ल सुरु गरौँ। मूल्य अभिवृद्धि कर यानि कि भ्याट, यसको मूल्याङ्कनको प्रक्रिया वास्तवमा कसरी चल्छ त? आज हामी यसको आधिकारिक संरचनालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ।
भ्याटको पुरै प्रणाली नै विश्वासमा टिकेको छ। तर सोचौँ त, जब त्यो विश्वास टुट्छ तब के हुन्छ? हो, त्यहीँबाट कुनै पनि व्यवसायको भ्याट यात्रा दुई फरक बाटोमा मोडिन सक्छ। र यो सबैको जड एउटै कुरा हो, स्वमूल्याङ्कन, जसलाई हामी सेल्फ असेसमेन्ट पनि भन्छौँ।
मूलत भ्याटलाई एउटा इमान्दारी प्रणाली वा अनर सिस्टमको रूपमा हेर्न सकिन्छ। यसको मतलब के हो भने सरकारले व्यवसायीहरूमाथि भरोसा राखेको हुन्छ कि उनीहरूले आफ्नो करको हिसाब किताब आफै सही सही राख्छन् र इमान्दारीपूर्वक तिर्छन्।
अब यो प्रणालीमा दर्ता भएका हरेक व्यवसायको सबैभन्दा ठूलो जिम्मेवारी के हो त? एकदमै सिधा छ। आफ्नो कुल कारोबारमा 13%को दरले कर हिसाब गर्ने र त्यसको स्वमूल्याङ्कन गर्ने।
त्यसो भए अब लागौं पहिलो बाटोतर्फ, स्वमूल्याङ्कनको यात्रा। यो भनौँ न त्यो चिल्लो सहज बाटो हो जसमा हिँड्न हरेक व्यवसायले चाहन्छ, किनभने यहाँ सबै नियन्त्रण करदाताकै हातमा हुन्छ।
यो प्रक्रिया एकदमै सिधा र सरल छ। जम्मा तीनवटा चरण। पहिलो, आफ्नो कारोबारमा कति कर लाग्छ त्यो हिसाब गर्ने। दोस्रो, आफूले सामान किन्दा तिरेको इनपुट करलाई घटाउने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, हरेक महिना सकिएको 25 दिनभित्र विवरण बुझाउने र बाँकी रहेको कर तिर्ने। बस यति नै हो।
तर के हुन्छ जब कुनै कारणले कर कार्यालयको नजर तपाईँको कारोबारमा पर्छ? हो, ठिक यहीँनेर हो कथाले अर्कै मोड लिने। यो त्यो दोसान्ध हो जहाँ बाटो छुटिन्छ।
केही त्यस्ता गल्तीहरू वा शङ्कास्पद गतिविधिहरू हुन्छन् जसले कर कार्यालयको लागि भनौँ न खतराको घन्टी बजाउँछन्। जब यस्तो हुन्छ, कर अधिकृतले हस्तक्षेप गर्छन् र प्रक्रिया स्वमूल्याङ्कनको बाटोबाट आधिकारिक मूल्याङ्कनको बाटोतर्फ मोडिन्छ।
अब यो खतराको घन्टी बज्नुको सबैभन्दा सामान्य कारण के हो त? प्रायः यो कर विवरणसँगै जोडिएको हुन्छ, जस्तै समयमा विवरणै नबुझाउनु वा बुझाएको विवरणमा गल्तीहरू हुनु र सबैभन्दा गम्भीर अवस्थामा जानाजानी कर छल्ने नियतले गलत विवरण पेश गर्नु।
त्यस्तै अर्को ठूलो खतराको संकेत हो कारोबारको रेकर्डमा देखिने गडबडी, जस्तै कि सामान बेच्दा वास्तविक मूल्यभन्दा कमको बिल बनाउनु, बिलै जारी नगर्नु वा आफूले किनेको सामानको हिसाब किताब नै देखाउन नसक्नु। यस्ता कुराले सिधै शङ्का पैदा गर्छ।
जब एकपटक यस्तो खतराको संकेत देखिन्छ, तब व्यवसायको भीएटी यात्रा दोस्रो बाटोमा प्रवेश गर्छ, जसलाई आधिकारिक मूल्याङ्कन प्रक्रिया भनिन्छ। अब खेलको नियम फेरिन्छ र मूल्याङ्कनको पुरै लगाम कर अधिकृतको हातमा पुग्छ।
यो प्रक्रिया एकदमै व्यवस्थित र चरणबद्ध हुन्छ। हेरौँ है, पहिलो चरणमा कर अधिकृतले प्रमाणहरू लेखा परीक्षण वा अरू तथ्याङ्कसँग तुलना गरेर अनुसन्धान सुरु गर्छन्। त्यसपछि एउटा प्रारम्भिक मूल्याङ्कन आदेश जारी हुन्छ अनि करदातालाई आफ्नो पक्ष राख्न वा सफाई दिन 15 दिनको समय दिइन्छ र अन्त्यमा यी सबै कुरा विचार गरेर अन्तिम मूल्याङ्कन आदेश जारी गरिन्छ।
यहाँ एउटा एकदमै रोचक र महत्त्वपूर्ण कानुनी सिद्धान्त छ जसलाई प्रमाणको भार वा बर्डन अफ प्रुफ भनिन्छ। अब यसको मतलब के हो भने करदाताले म निर्दोष छु भनेर प्रमाणित गरिरहनु पर्दैन। उल्टो यो कर अधिकृतको जिम्मेवारी हो कि उनीहरूले ठोस प्रमाणसहित देखाउनुपर्छ करदाताको हिसाब किताब किन र कसरी गलत छ भनेर।
तर यो दोस्रो घुम्ती बाटो हिँड्नुको मूल्य पनि ठुलै चुकाउनु पर्ने हुन सक्छ। यसका परिणामहरू आर्थिक दण्डदेखि लिएर अन्य कानुनी कारवाहीसम्म पुग्न सक्छन्।
सबैभन्दा पहिलो कुरा, जति कर छलेको वा कम तिरेको देखिन्छ त्यो रकममा वार्षिक 10%का दरले थप शुल्क लाग्छ।
र कुरा यतिमै सकिँदैन। त्यो शुल्कमाथि थप वार्षिक 15%को दरले ब्याज पनि लाग्छ। अनि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यी दुवै शुल्क र ब्याजको हिसाब मासिक रूपमा हुन्छ। मतलब यो रकम सोच्योभन्दा धेरै छिटो बढ्दै जान्छ।
यो मूल्याङ्कन प्रक्रियालाई लागू गर्नका लागि कानूनले कर अधिकृतहरूलाई निकै शक्तिशाली अधिकारहरू दिएको छ। जस्तै उनीहरूले कुनै पनि बेला व्यापारिक ठाउँमा निरीक्षण गर्न र प्रमाण खोज्न सक्छन्, सबै रेकर्ड र खाताहरू जाँच्न सक्छन्, ब्याङ्कहरूबाट जानकारी माग्न सक्छन् र कर छाली रोक्नका लागि आवश्यक परेमा सम्पत्ति जफत गर्ने वा ब्याङ्क खाता नै रोक्का गर्नेसम्मको अधिकार उनीहरूसँग हुन्छ।
अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, मूल्याङ्कनको समय सीमा कति हुन्छ? सामान्य अवस्थामा कर कार्यालयले विवरण बुझाएको मितिबाट 4 वर्षभित्र मूल्याङ्कन गरिसक्नुपर्छ। तर यहाँ एउटा ठूलो तर छ। यदि मुद्दामा जालसाजी वा जानाजानी कर छली गरेको प्रमाण भेटियो भने यो 4 वर्षको हदम्याद लाग्दैन। त्यस्तो अवस्थामा छानबिनका लागि कुनै समय सीमा हुँदैन, जहिले पनि हुन सक्छ र महानिर्देशकले चाहेमा पहिलो मूल्याङ्कन भएको 4 वर्षभित्र पुनः मूल्याङ्कनको आदेश पनि दिन सक्छन्।
ल, अब यो सबै कुराको सार हेरौँ। यी दुईवटा बाटोहरू बीचको मुख्य फरक के के रहेछ त, त्यसलाई एकपटक फेरि स्पष्ट पारौँ।
यो तुलनाले चित्रलाई एकदमै सफा बनाउँछ। पहिलो बाटो यानि कि स्वमूल्याङ्कन करदाता आफैले सुरु गर्ने प्रक्रिया हो, जहाँ नियन्त्रण पनि उसैको हातमा हुन्छ। यसको परिणाम हो अनुपालन। तर दोस्रो बाटो अर्थात् आधिकारिक मूल्याङ्कन कर अधिकृतले सुरु गर्छन्। यो अनुसन्धानमा आधारित हुन्छ र यसको परिणाम मूल्याङ्कन गरिएको कर, थप शुल्क र दण्ड हुन सक्छ। यो पुरै संरचना बुझ्नु हरेक व्यवसायीका लागि महत्त्वपूर्ण छ, तर यसले एउटा निकै गम्भीर र सोच्नुपर्ने प्रश्न पनि छोडेर जान्छ। जालसाजीको केसमा छानबिनको लागि कुनै समय सीमा नै नहुँदा कानूनको कडा कार्यान्वयन र व्यवसायमाथि रहने अनन्त दायित्व बीचको त्यो सही सन्तुलनको रेखा आखिर कहाँनिर होला त?